महाअभियोग लगाउन सक्ने आधार र कारण चाहिँ बन्यो।
यो गठबन्धनले यो परिस्थिति सिर्जना गर्नको निम्ति चाहिँ जुन खालको भूमिका उहाँकै भाषामा भन्दा सेटिङ गर्नुभयो, सेटिङको परिणाम अहिले छताछुल्ल भएर देखिया छ।
अहिलेको प्रधान न्यायाधीशले अब न्यायपालिकाको नेतृत्व गर्न सक्नुहुन्न भने यो नै पर्याप्त र आधार र यो नै संविधान र कानुन विपरीतको काम गरेको भनेर महाअभियोग लगाउन सक्ने पर्याप्त आधार र कारण बन्यो। एक प्रकारको द्वन्द्व चलेको छ। सम्पूर्ण न्यायाधीशहरू एकापट्टि, प्रधान न्यायाधीश एकापट्टि। यो बडो विडम्बनाको कुरा छ। प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेता, उहाँकै नेतृत्वमा देशभरका सबै अदालतको प्रशासन सञ्चालन हुन्छ। यस्तो अवस्थामा न्यायालयभित्र यत्रो चाहिँ नि वितण्डा हुनु, जिन्दगीभर न्यायालयमा बसेर अवकाश प्राप्त गरेका प्रधान न्यायाधीशहरूले उहाँले अब न्याय क्षेत्र हाँक्न सक्नुहुन्न भनेर भन्नु, आम वकिलहरूको सङ्गठन नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन लगायतका सम्पूर्ण कानुन व्यवसायीहरूले उहाँले अब नेतृत्व गर्न सक्नुहुन्न भनेर भन्नु र उहाँकै कार्यकालमा हिजो आज 2 दिन भइसक्यो, समस्त इजलासहरू एक प्रकारको व्यवहारिक रूपमा बहिष्कार हुनु र सबै न्यायाधीशहरूले चाहिँ नि प्रधान न्यायाधीशको विरुद्धमा उहाँले चाहिँ नि काम गर्न सक्नु भएन, कार्यदक्षताको अभाव भयो भनेर जुन प्रकारले कुरा गर्नुभएको छ त्यो कुराले महाअभियोग लगाउन सक्ने आधार र कारण चाहिँ बन्यो। महाअभियोग लगाउने आधार र कारण प्रतिनिधि सभाको विघटनको मुद्दाबारे होइन। महाअभियोग लगाउने कारण सर्वोच्च अदालतमा जुन मुद्दा पर्यो नि संवैधानिक परिषदको बारेमा, संवैधानिक अङ्गका नियुक्तिको बारेमा, उहाँको विरुद्धमा समेत चाहिँ मुद्दा परिसकेपछि त्यो मुद्दा एक वर्ष हुन लागिसक्यो। उहाँले न पेशी चढाउनुहुन्छ न त्यसलाई प्रोसेसमा अगाडि बढाउनुहुन्छ र देशको सम्पूर्ण संवैधानिक अङ्गहरू थरथर भइराखेका छन्। कुनै पनि संवैधानिक अङ्गले राम्रोसँग कार्य गर्न सकेको छैन। त्यस्तो परिस्थितिको र मा फेरि सिङ्गल एउटा न्यायाधीशले इजलास 5 जनाको इजलासलाई आदेश दिने बेठिक परम्परा सुरु भयो। यी सबै कारण समेतलाई हेर्दाखेरि सर्वोच्च अदालतका सबै न्यायाधीश एकमत भए। अहिलेको प्रधान न्यायाधीशले अब न्यायपालिकाको नेतृत्व गर्न सक्नुहुन्न भने यो नै पर्याप्त र आधार र यो नै संविधान र कानुन विपरीतको काम गरेको भनेर महाअभियोग लगाउन सक्ने पर्याप्त आधार र कारण बन्यो। अब महाअभियोग लगाउँछ कि लगाउँदैन भन्ने कुरा मैले भन्न सक्दैन, किनभने यो राजनैतिक दलहरूको बिचको समन्वय, सहमति र निर्णयको कुरा हो। त्यति भइसकेपछि पनि म बताउँदैछु, त्यति भइसकेपछि पनि संसदको अधिकारको कुरा हो, संसद पनि प्रतिनिधि सभाको अधिकारको कुरा हो। प्रतिनिधि सभामा महाअभियोग लाउन एकदम सजिलो छ। हामीले संविधान बनाउँदा एकदम सजिलो बनाएका छौँ। 3 जना सांसदले, 3 जना प्रतिनिधि सभाका सदस्यले, कम्तीमा 3 जनाले उहाँलाई आरोप लगाएर आएको उजुरी वा जानकारी वा सूचनालाई प्रमाणित गरिदिएको खण्डमा 11 जनाको समिति बन्छ प्रतिनिधि सभामा। त्यो 11 जनाको समितिले छानबिन गर्छ। अघि भन्नुभयो नि प्रधान न्यायाधीशले छानबिन गर्नु भने हो, छानबिन गर्छ। अनि त्यो छानबिनबाट प्रमाणित भएको देखिएमा त्यो 11 जनाको समितिले संसदलाई सिफारिस गर्छ। त्यो सिफारिस भएपछि 1/4 सदस्य 25 जना सांसदहरूले प्रस्ताव, कम्तीमा 1/4 सदस्यले प्रस्ताव दर्ता हुन्छ। यसरी महाअभियोगको संवैधानिक व्यवस्था छ। संविधान अनुसार नियुक्ति भएको, संविधान अनुसार जान्छु भन्ने कुरा हो भने यता जान्छ। राजीनामा दिनुहोस् म किन भन्दिनँ भने यो राजनीतिक कुरा हो। राजीनामा दिनु भनेको कानुनी कुरा होइन, यो संवैधानिक कुरा होइन। महाअभियोग लगाउने भनेको संवैधानिक कुरा हो, कानुनी कुरा हो, संसदको कुरा हो।
र हाम्रो संविधानले विशिष्ट व्यवस्था गरे बमोजिमको संसदीय सुनवाईको व्यवस्था, महाभियोगको व्यवस्था संविधानको हाम्रो राम्रो व्यवस्था हो। त्यही व्यवस्थालाई परिमार्जन गरेर दलहरूले निर्णय गर्छन्। अहिले न्यायकर्मीहरू जागेका छन्, न्यायकर्मीहरू सहितका चाहिँ नि कानुन व्यवसायीहरू जागेका छन् र त्यसैमा जिन्दगी बिताएकाहरू जागेका छन्। र यस्तो घटना नेपालमा आजसम्म भएको पनि थिएन। संसारको विरलै देशमा, थोरै देशमा भएका छन्, त्यो पनि बेग्लै प्रकारले भएका छन्। भारतमा पनि प्रधान न्यायाधीशको विरुद्धमा यसै गरी चाहिँ नि पत्रकार सम्मेलन समेत अरू न्यायाधीशले गरेको हामीलाई स्मरण छ। त्यसो भएको हुनाले अहिले पक्कै पनि प्रधान न्यायाधीशले यो कुरालाई बुझेर, यो कुरालाई सोचेर प्रधान न्यायाधीशले विचार गरेनन् भने मुद्दा लाग्छ। के मुद्दा? भ्रष्टाचार मुद्दा पनि लाग्छ, अवकाशपछि पनि लाग्छ, सर्वोच्चको न्यायाधीशलाई मुद्दा लाग्छ। हाम्रो संविधानको धारा 101 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कार्यक्षेत्रभित्र पनि यो पर्छ। अवकाश प्राप्त भइसकेपछि, पद मुक्त भइसकेपछि पनि भ्रष्टाचारको मुद्दा लाग्न सक्छ। त्यसकारणले न्यायालयभित्र व्यापक भ्रष्टाचार भयो, व्यापक अनियमितता भयो, संविधान मिचियो इत्यादि कुराहरू छन्। तर यो विषयका कुरालाई कोही कोही मान्छेहरूले, कुनै कुनै नेताहरूले ट्विस्ट गरेर प्रतिनिधि सभाको निर्णयलाई चाहिँ अथवा प्रतिनिधि सभा विघटनको मुद्दालाई चाहिँ नि हवाला दिने गरेको छ। त्यो चाहिँ गलत हो। किनभने प्रतिनिधि सभाको विघटनको मुद्दामा भएको फैसलामा कसैको पनि विमति छैन। 5 जनाको त्यो इजलास थियो, 5 जनाको एकमत भएका छन्। त्यसकारण त्यो विषयलाई यो विषयसँग गाँस्ने होइन। यो विषय गाँस्ने भनेको संवैधानिक अङ्ग छेद विच्छेद पारेर संवैधानिक नियुक्तिहरूको विषयमा अदालतमा परेको मुद्दालाई ढिलाइ गरेर वर्षौँसम्म राखेर आफूलाई विरुद्धमा परेको मुद्दा आफैले हेर्न सुरसार गरेर किर्ते मुद्दा समेत चाहिँ नि हाल्न लगाएर, नक्कली मुद्दा समेत हाल्न लगाएर, त्यो मुद्दा चाहिँ नि एक न्यायाधीशको इजलासमा राख्न लगाएर त्यो न्यायाधीशले त्यही दिन चाहिँ नि अन्तरिम आदेश गरेर एउटा न्यायाधीशले 5वटा न्यायाधीश अथवा संवैधानिक इजलासको मुद्दालाई सुद्धा अवरोध पार्ने खालको अराजनैतिक विधिशास्त्रीय दृष्टिकोणबाट अराजनैतिक काम गरेको हुनाले भएको हुनाले यो महाअभियोग लाग्ने विषय हो।
जस्तो रामरानीजी ठ्याक्कै बुँदागतको व्याख्या नगर्नु। सुन्नुहोस्, माओवादी केन्द्रले महाअभियोग ल्याउँछ ल्याउँदैन त?
अहिले छलफल भइसकेको छैन, अहिले होमवर्क गइरहेछ।
सम्भावना के छ?
माओवादी केन्द्रले मात्र लाउने होइन, यो गठबन्धनले लाउने हो लाए।
गठबन्धनले नलाउनु भनिसक्यो, प्रधानमन्त्रीले
अनि यसलाई नेकपा एमाले पनि हुनुपर्छ, नेकपा एमाले सहितको दलहरूले चाहिँ लगाउने हो। यसमा चाहिँ नि भर्खर मैले बिहान सुभाष नेमाङको इन्टरभ्यू सुनेको थिएँ, नियुक्ति नै गर्नु नहुने मान्छेलाई नियुक्ति गरियो भनेर बोल्नु भएको छ। त्यसो भएको हुनाले यो प्रधान न्यायाधीशलाई, त्यस कारणले यसमा न एमाले न गठबन्धन दुवै थरी माओवादी, काङ्ग्रेस, मधेस केन्द्रित चाहिँ नि जसपाहरू सबैको चाहिँ नि एकमत हुनुपर्छ र न्यायालय बलियो बनाउनुपर्छ, न्यायालय सक्षम बनाउनुपर्छ भन्ने दृष्टिकोणमा दलहरूले निर्णय
गर्छन्।
गर्छन्।
Thank you so much. म गोविन्द भट्टराई।
जहाँसम्म आजको इस्यु, हट इस्युको रूपमा चाहिँ ऋषिजीले सम्मान्य प्रधान न्यायाधीशज्यू माथि आएका उठेका विषयवस्तुहरू र तत्सम्बन्धमा विमर्श गर्नको निम्ति लाइभकै रूपमा चाहिँ आज कार्यक्रम राख्नु भएको छ। यसको निम्ति चाहिँ ऋषिजीलाई धन्यवाद दिन चाहन्छु। र यसमा मैले धेरै लामो कुराहरू गर्नु छैन, तर मलाई बडो अचम्म के लागेको छ भने हाम्रो देशका कानुन व्यवसायीज्यूहरू, गठबन्धनका पाँचै दलका आदरणीय नेताज्यूहरू, त्यति मात्र होइन पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्तित्वहरू होइन, चोलेन्द्र शमशेरजीले उहाँले भने भने गर्दाखेरि भनेको फुलमाला चढाउँदै हुनुहुन्थ्यो, दमदास पार्दै हुनुहुन्थ्यो। संसारमा कहीँ कतै नभएको संसार, यो संयुक्त राष्ट्रका सदस्य 193 राष्ट्र छन्, त्यसमध्ये कुनै देशमा पनि नभएको अदालतले फैसला गर्दाखेरि यति घन्टाभित्र फलानालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर फैसला गर्दाखेरि पाँच हात उफ्रिने साथीहरू पनि मैले देखेको छु। पाँच हात उफ्रिने होइन, पुनर्स्थापना हुन सक्थ्यो, संसदले निर्णय गर्न सक्थ्यो, तर संसदमा गइसकेपछि जे अहिले भएको छ त्यही पनि हुन सक्थ्यो, किन उहाँहरूसँग 165 सदस्य छन् भनेर भन्नुभएको छ। निष्कासन भएकालाई पनि उहाँहरूले चाहिँ निष्कासन गर्न पाइँदैन भन्नुभएको छ। यो रमाइलो सम्पूर्ण नेपाली जनताले हेरिरहेका छन् र आदरणीय पत्रकार महानुभावहरूले हेरिराख्नु भएको छ। एउटा पार्टीले निष्कासन गरेको चिट खल्तीमा दिन्छ, त्यो पाउने बित्तिकै सभामुखले चाहिँ हतपत निष्कासन गरिदिनुहुन्छ 4 जना प्रतिनिधि सभा सदस्यलाई। अर्को पार्टीको केन्द्रीय कमिटीको बैठक 26 गते बस्छ, उहाँहरूको पार्टी विरोधी गतिविधि भएको हुनाले उहाँहरूलाई निष्कासन निर्णय गर्छ, 1 गते संसदमा दर्ता गर्छ, तर त्यसको चाहिँ कति दिन हप्तौँसम्म उहाँले चाहिँ सूचना जारी, किन न्यायाधीश सभामुख न्यायाधीश होइन, सूचना जारी गर्ने हो, गर्नुहुन्न। त्यसमा चाहिँ खुब खुसी भएर अहिले गठबन्धनका पाँचै दलका मलाई अचम्म त के लागिरहेछ भने मोहन विक्रम सिंहज्यू जो नेपालको कम्युनिस्ट आन्दोलनका मूर्धन्य पुराना नेता हुनुहुन्छ, उहाँको समेत पनि त्यो पाँच दलमा चाहिँ यो सबै अपराधमा संलग्नता रहेको छ। म अपराध भन्छु। र अहिले जुन सर्वोच्च अदालत हाम्रो संविधानको निर्माता मध्ये एकजना भएको नाताले हामीले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई चाहिँ आफ्नो ठाउँको शक्ति पृथककरणको सिद्धान्तलाई व्यवहारमा उतार्ने क्षमताको रूपमा निर्माण गरेको हो। पानी पछि हस्ताक्षर गर्ने र म घमण्ड त गर्दिनँ होइन, तर के भन्छु भने सक्रिय भएर काम गर्ने 15-20 जनाभित्र केशव बराल पनि हो। तर यो संविधानलाई च्याचुत बनाउनुको निम्ति, एमाले कमजोर बनाउनको निम्ति चाहिँ जेसकै गर्दा पनि उपयुक्त ठान्ने कामहरू भयो, त्यसको परिणाम आज देखिराखिया छ। त्यसले गर्दा दुनियाँमा एउटै मान्छेलाई एउटा अवस्थामा, त्यति मात्र होइन, हामीले भनेअनुसारको निर्णय गरेन भने कठाला समाएर बाटोमा लचार्छौँ भनेको रेकर्ड तपाईँहरू पत्रकारले एकचोटि सुनाइदिनुहोस् होइन, नेपाली जनताले फेरि सुन्नु अहिले पनि होइन। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने यो जुन विषय उठिराखेको छ, जुन पाँचजनाको निर्णयले यति घन्टाभित्र फलाना प्रधानमन्त्री बनाऊ भनेर निर्णय गर्ने जुन अवैधानिक, असंवैधानिक र हाम्रो देशको संविधानले नदिएको कुरा जुन गर्नुभएको छ, कारवाही हो भने उहाँहरू पाँचैजनालाई हुनुपर्छ। त्यो पाँचजनाभित्रको चोलेन्द्रजी पनि हो। त्यसले गर्दा भर्खरै मेरा प्रिय मित्रले चाहिँ महाभियोग लगाउनुको निम्ति यसो यसो गर्नुपर्छ भन्ने सहित महाभियोग लगाउने तरिका गर्नुभयो। तर गठबन्धनको तर्फबाट प्रधानमन्त्री भन्नुभएको व्यक्तिले महाभियोग लगाउने होइन भनिसक्नु भएको छ, आजै बोलिसक्नु भएको छ। सायद त्यो उहाँलाई थाहा थिएन कि गठबन्धन टुट्यो कि मलाई थाहा छैन, गठबन्धन जिउँदैछ कि टुट्यो मलाई थाहा छैन, तर एउटै इस्युमा एउटै कुरो होइन, तिन थरी कुरा चाहिँ आइसकेको छ। त्यसले गर्दा चाहिँ यो एउटा गन्जागोलको स्थिति सिर्जना गर्ने सिर्जनाकारहरू अहिले जुन असन्तुष्ट भइराख्नु भएको छ, दिनदिनै बैठक गरिराख्नु भएको छ होइन, चाहे बारका अगुवा साथीहरू, वरिष्ठ अधिवक्ताज्यूहरू भन्नुहोस्, चाहे पूर्व प्रधान न्यायाधीशहरू भन्नुहोस्, चाहे चाहिँ गठबन्धनका सरकारका पक्षधर भन्नुहोस्, उहाँहरूको अत्यन्त अदूरदर्शी, दृष्टिकोणविहीन, असंवैधानिक र गैरकानुनी ढङ्गले जुन गतिविधि गर्नुभयो, सार्वसत्ता सम्पन्न जनतामा जाने भनेको प्रतिगमन हो भनिदिनु भयो। अनि हो क्याले भन्ने कुरो चाहिँ धेरै मान्छेले पनि पत्याइदिए र नै यो निर्णय भयो होला। त्यसले गर्दा चाहिँ म के भन्छु भनेपछि चाहिँ यो गन्जागोलको स्थिति सिर्जना भनेको गत 2 वर्षदेखि लगातार 2076 साल कार्तिक पहिलो हप्तामा नेकपा एमालेको नेतृत्वमा रहेको सरकारलाई गिराउने, राष्ट्रपतिलाई महाभियोग लगाउने, राष्ट्रपति फलानै बनाउने, प्रधानमन्त्री फलाना बन्ने, हटाउने भनेर 76 कार्तिक पहिलो हप्तादेखि चाहिँ जुन अभियान सुरु गर्नुभयो र त्यो क्रमशः 2077 साल जेठ 31 गते जब चाहिँ चुच्चे नक्सा लिम्पियाधुरासम्मको नक्सा पास भयो सर्वसम्मतिबाट, तत्कालीन प्रधानमन्त्रीले सबै राजनीतिक दलका सिनियर नेता मात्र होइन, दोस्रो तेस्रो लेयरका नेताहरूसँग सल्लाह गरेर सर्वसम्मति पास भयो। त्यसपछिको थाई बैठकमा चाहिँ आजै प्रधानमन्त्री र पार्टी अध्यक्ष हट्नुपर्छ भनेर चाहिँ अब बवन्डर मचाउनेहरू अहिले यो 5 दलीय गठबन्धनको दुईजना नेता त्यही हुनुहुन्थ्यो, प्रचण्डजी, त्यसपछि गएर माला नेपालजी। भन्दाखेरि चाहिँ यो परिस्थितिको सिर्जनाकार गठबन्धन सरकार र गठबन्धनमा लागेकाहरू हुन्, जो सरकारमा सामेल नभएको भए पनि यो अपराधमा एउटा हिस्सेदारता त्यहाँ पाँचै दल भनेर भन्ने गर्नुभएको छ, पाँचै दलका दोषी छन्। त्यसले गर्दा उहाँहरूले यो परिस्थिति जुन सिर्जना गर्नुभयो, मभन्दा पहिले बोल्ने मेरा मित्र होइन भट्टराईजीले जुन भन्नुभयो, यो चाहिँ सिस्टमै बेठिक छ होइन, अब यो न्यायपालिका नै पुनर्गठन गर्नुपर्छ, नयाँ ढङ्गले लानुपर्छ भनेर जुन भन्नुभयो, मलाई दुःख लाग्यो। संरचना, त्यही त संरचनामै परिवर्तन गर्नुपर्छ भनेको संविधान संशोधन गरेर नयाँ ढङ्गले जानुपर्छ खोज्नुभयो। किनभने तपाईँहरूले यो गठबन्धनले यो परिस्थिति सिर्जना गर्नको निम्ति चाहिँ जुन खालको भूमिका उहाँकै भाषामा भन्दा सेटिङ गर्नुभयो, सेटिङको परिणाम अहिले छताछुल्ल भएर देखिया छ। अहिले हामीले बताइरहनु पर्दैन। अरे अहिले चाहिँ दार्चुलामा गए पनि, हुम्लाको हिल्सामा गए पनि, ओलाङचुङ गोला गए पनि, दोदर चाँदीमा गए पनि, र चाहिँ यो चाहिँ अब यता झापाको होइन, अब यता चाहिँ उसमा गए पनि सबै जनताले बुझे। 3 करोड नेपाली जनता स्वदेश विदेशमा रहेका सबैले बुझेका छन् कि वास्तवमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र संविधानको रक्षाको निम्ति लडिरहेको नेकपा एमालेलाई कमजोर बनाउनुको निम्ति जुन साँठगाँठ गरेर यो सबै भएको थियो, त्यसको परिणाम आज चाहिँ छताछुल्ल भएको छ। यो दुःखद अवस्था हो। र नेपाल कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भएको, नेपाल कम्युनिस्ट पार्टी विधिको शासन मान्दै आएको र 7 सालको क्रान्तिमा नेपाल कम्युनिस्ट पार्टी अलि सानो थियो, नेपाली काङ्ग्रेस अलिक ठुलो थियो। हो, हामी सँगै जीवनभरको लडाइँमा लडेका हौँ। 97 सालका शहीद हुनेहरू भनेको चाहिँ पुष्पलालका दाजु गङ्गालाल होइन, एउटै परिवारको हुनुहुन्छ। तर 7 सालपछि 8 सालमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो। प्रतिबन्ध लगाइयो, लोकतन्त्रको पक्षमा थियो कि विपक्षमा थियो? टङ्कप्रसाद आचार्य प्रधानमन्त्री आएपछि मात्रै, त्यसपछि चाहिँ आएपछि मात्रै प्रतिबन्ध फुक्का भयो। र 15 सालको आम चुनावपछि 74 सिट जित्ने नेपाली काङ्ग्रेस, 4 सिट जित्ने कम्युनिस्ट पार्टी भए तापनि होइन, लोकतान्त्रिक ढङ्गले हामी गइरहेका थियौँ। तर लोकतान्त्रिक ढङ्गले राजनीतिक दललाई नहेर्दाखेरि होइन 70 सालको दुर्घटना बेहोर्नु पर्यो। दुर्घटनापछि हाम्रो पार्टीका तत्कालीन नेता पुष्पलालले भन्नुभयो कि जे खोसिएको छ त्यही प्राप्तिको निम्ति लडाइँ लडौँ र संयुक्त भएर जाउँ। तपाईँहरूको पुनर्स्थापना हुँदा 74 सिट हुन्छ, हाम्रो 4 सिट हुन्छ, केही फरक पर्दैन भन्यौँ। भन्नाले लोकतन्त्रको लडेको पार्टी नेकपा एमाले हो। तर यो रियल लोकतान्त्रिक पार्टीलाई कमजोर बनाउनुको निम्ति जोसुकैसँग साँठगाँठ गर्ने, म अरूलाई केही भन्नु छैन। म नेपाली काङ्ग्रेस जो लोकतन्त्रको निम्ति चाहिँ निरन्तर लड्दै आएको बीपी कोइरालाले जन्माएको पार्टी हो, त्यो पार्टीले पनि यति खालको निरीह खालका कामहरू निर्णय गर्छ होला भन्ने मैले चाहिँ ठानेको थिइनँ। किन मैले चाहिँ बीपी कोइरालासँग पनि मेरो धेरैचोटि भेटघाट भएको मान्छे पर्छु, त्यसले गर्दा होइन। त्यसले गर्दा अहिले चाहिँ आफूलाई चित्त नबुझेको मान्छेलाई विस्थापित गर्नको निम्ति जे पनि गर्नुहुन्छ भन्ने कुराको परिणाम आज देखिएको छ। यो लाज मर्नु भएको छ। संसारको बिचमा चाहिँ नेपालीहरूको न्याय प्रणाली के रहेछ होइन, सर्वोच्च अदालतले कस्तो भूमिका निभाउँदो रहेछ भन्ने कुरा आज देखिया छ। यसमा म खुसी छैन, दुखित छु। तर यहाँनिर जुन विषय जसरी अगाडि बढाउन प्रयत्न गरियो त्यो छताछुल्ल भयो। ती 5 जना जसले चाहिँ यति घन्टाभित्र फलाना प्रधानमन्त्री बनाऊ, दायाँ बायाँ भयो भन्दा राष्ट्रपतिमाथि, देशको प्रथम व्यक्ति गणतन्त्रलाई स्वीकार गर्नेले राष्ट्रपतिमाथि हमला गर्दैन, गणतन्त्रको निम्ति लडेकाहरूले राष्ट्रपतिमाथि हमला गर्दैन, राष्ट्रपतिमाथि पनि औँलो ठड्याएर जुन खालका निर्णय गर्न बाध्य बनाउने काम गर्नुभयो, आज उहाँहरू पश्चातापको भुमरीमा फस्नुभएको छ। हामी त केही छैन, हामी पार्टी निर्माण भइरहेका छ, अगाडि बढिरहेका छ। मेची महाकाली तराई हिमाल स्वदेश विदेश प्रवास भएका नेपाली दाजुभाइ दिदीबहिनी लागिराख्नु भएको छ, केही छैन। त्यसले गर्दा अहिले हामी महाभियोग लाउने कि नलाउने त्यो हाम्रो विषय नै होइन, त्यो हाम्रो विषय नै होइन। हामी त के भनिरहेको छौँ भने सम्पूर्ण यो प्रक्रियागत रूपमा चाहिँ जसलाई बाध्य बनाइयो यो अवस्था पुर्याउनको निम्ति चाहिँ आदरणीय, मैले अति आदरण गरेको सुशीला कार्की माथि महाभियोग लाग्दाखेरि म त्यही समितिमा थिएँ र यो उहाँलाई महाभियोग लाउनु हुँदैन भनेर चाहिँ त्यो संविधान सभाको त्यो समितिमा बसेर लड्ने मान्छे मै छु। त्यसले गर्दाखेरि चाहिँ तर उहाँहरू समेत, उहाँ समेत पूर्व प्रधान न्यायाधीशहरू कस्ता मान्छेले बनाइएछ भन्ने लाग्ने गरी चाहिँ उहाँहरू सडकमा उफ्रिनु भयो। र के को निम्ति त भन्दाखेरि एमाले कमजोर पार्न सकिन्छ होला भनेर होइन। त्यसले गर्दा यो एउटा अपराधपूर्ण क्रियाकलापको चाहिँ परिणाम आज जो देखिएको छ, यसलाई
त्यसो भए एमाले त्यसो भए ठ्याक्कै बुझा गर्दा एमाले अहिले प्रधान न्यायाधीशको राजीनामा पक्षमा छैन,
हामी यो विषय हाम्रो होइन। किन भन्दाखेरि चाहिँ गठबन्धन सरकारका 165 जना हुनुहुन्छ, 165 जना बाहेकबाट 2/3 हुँदैन होइन, बहुमत पनि हुँदैन। त्यसले गर्दा चाहिँ उहाँहरूले के गर्नुहुन्छ, दुई थरी आएर देखिहाल्नुभयो तपाईँले, भर्खरै भट्टराईजीले एक थोक भन्नुभयो अनि अब हाम्रो अर्को साथीले अर्कोकै भन्नुभयो, गठबन्धन त एउटै छ। त्यसले गर्दा चाहिँ उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको कुरा हो।
तर एमाले त्यसमा एमाले
हामी एमाले अहिले कुनै पनि विषयमा चाहिँ हामी आफ्नो पार्टीको चाहिँ एउटा महाधिवेशन भर्खरै सक्यौँ। मैले भनिहालेँ 6 गतेको वडा अधिवेशनमा 3 लाख प्रतिनिधि छनौट काम सकियो। आज 50,000 नेतृत्व छनौट हुने कार्यक्रम जारी छ। अब मङ्सिर 10 देखि 12 सम्म महाधिवेशन छ। हाम्रो सम्पूर्ण बुद्धि विवेक वर्ग क्षमता भनेको चाहिँ यो देशको होइन सबै हिसाबले प्रत्येक पालिकामा प्रत्येक जिल्लामा नम्बर 1 पार्टी निर्माण गर्ने अभियानमा छौँ।
त्यसो महाभियोगको पक्षमा एमाले छैन छ कि?
अब यो विषयमा हामी अगाडि बढ्न अहिले आवश्यक छैन र म पार्टीका नेतृत्वलाई, पार्टी अध्यक्षलाई पनि म के अनुरोध गर्छु भने यो विषय महाभियोग लाउने कि नलाउने, कसले राजीनामा दिने कसले नदिने, यो हाम्रो चासोको विषय होइन।
अध्यक्षले भनिसक्नु महाभियोग नलगाउनु भनेर।
अहिले त के छ भने जे जे विगतमा अब त्यहाँ चाहिँ एमालेलाई कमजोर बनाउन, राष्ट्रलाई कमजोर बनाउन, जनतालाई कमजोर बनाउन जे चाहिँ विगतमा चाहिँ जसले भूमिका निभाउनु भएको थियो उहाँहरूको परिणाम अहिले मजासित चाहिँ नेपाली जनताले हेर्न पाएको छैन।
त्यसो भए एमाले महाभियोगको पक्षमा छैन।
यो बारेमा छैन।
छैन।
ल, धन्यवाद।
Thank you so much.